हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नयाँ वर्ष 2073 सालको आगमनसँगै सबैतिर हर्ष उल्लास छाउनुका साथै एक अर्कामा शुभकामना आदान प्रदान भइरहेको छ। तर भूकम्पले दिएको सयौं पीडा सहेर पालमुनि बस्दै आएका जनताको मुहारमा भने कति पनि खुसी देखिएको छैन। नयाँ वर्ष त लाग्यो, तर उनीहरूको पीडा र समस्या भने ज्यूँका त्यूँ नै रहेको छ। वैशाख 12 को भूकम्पले घरबार गुमाएका उनीहरू काठमाडौँका विभिन्न स्थानमा अझै पनि त्रिपालमुनि बसिरहेका छन्। तर पीडा र अभावमा दैनिकी बिताइरहेका उनीहरूले सरकार र राजनैतिक दलका नेताहरूलाई भने खुलेर नयाँ वर्षको शुभकामना दिएका छन्। एक रिपोर्ट।
यिनी हुन् सुस्मिता थापा। उनी अहिले सिन्धुपाल्चोकबाट भूकम्पले घरबार विहीन भएर सरकारले केही उपाय लगाइदेला कि भन्दै काठमाडौँको चुच्चेपाटी बौद्धमा त्रिपाल मुनि जीवन बिताइरहेकी छिन्। एकातर्फ दृष्टिविहीन, अर्कोतिर अभाव र पीडामा पालको बास। उनी यहाँ बस्न थालेको पनि एक वर्ष हुन लाग्यो। उनले अहिलेसम्म सरकारको थोरै पनि सहयोगको अनुभूतिसम्म पाउन सकेकी छैनन्। नयाँ वर्ष 2073 साल लाग्यो, सबैतिर परिवर्तनको उत्साह छ, तर उनी जस्ता धेरै भूकम्प पीडितहरूको पीडा उस्तै छन्। अब त उनलाई सरकारले केही गरिदेला कि भन्ने आश पनि लाग्न छाडेको छ। तर पनि सरकार र राजनैतिक दलका नेताहरूलाई उनले यसरी नयाँ वर्षको शुभकामना व्यक्त गरिन्।
हामीलाई जति मलाई दुःख छ, मेरो त अब मेनिन्जाइटिस भएको कारणले आँखा गएको छ, अपाङ्ग भएको छु। त्यस्तो चाहिँ कुनै पनि नेताहरूलाई त्यस्तो रोग नलाओस्, म जस्तो आँखा नदेख्ने भएर ब्लाइन्ड भएर त्यस्तो लाइफ जिउन नपरोस्, सुरक्षित उनीहरूको निरोगी शरीर उनीहरूले पाउन् भनेर म चाहिँ त्यही भन्न चाहन्छु।
उनीसँगै यस अस्थायी बस्तीमा बसेका सबै भूकम्प पीडितहरूले नयाँ वर्षको उपलक्ष्यमा देशका नेताहरूलाई यसरी नै शुभकामना दिए।
यहाँ जनताहरू कति भोकै छन्, भोकै होस्, बरु तपाईँहरूलाई सुविधा होस्, तपाईँहरूलाई धुलो मुलो नलागोस्। अहिले काठमाडौँमा वातावरण पनि सफा छैन, धुलो मुलो भइरहेछ, पानी परेको छैन। तपाईँ नेताहरूलाई चाहिँ सकेसम्म चाहिँ राम्रो होस् हाम्रो विचारले।
हामीले पनि उनीहरूलाई शुभकामना दिने हो। हामीले जति दुःख उनीहरूले नपाउन्, सधैँ उनीहरूको राम्रो राम्रो होस्, जान बालबच्चा सबैलाई राम्रो होस्। उनीहरू मलमै बस्न पाएका छैन, उनीहरूलाई ग्यासको खाँचो भए त छैन नि। कतै गाडीमा जानु परेको छ त दुःख परेको छ छैन, त दुःख त हामीलाई होइन त, हामीले के सुख पाएका छौँ त?
अब हामीले जस्तो हामीले दुःख भोग्यौँ होइन, हामीले जस्तो साह्रै दुःख कष्ट पायौँ। अब यस्तो कष्ट यी ठुल्ठुला नेताहरूलाई कष्ट पनि नपरोस्, उनीहरू सुख शान्ति होस्। हामीले दुःख गऱ्यौँ, हामीले दुःख त पाइसक्यो, दुःख पायौँ, उसो दुःख पायौँ, अब उसो नेताले दुःख नपाउन्।
भूकम्प गएको एक वर्ष पुग्नै लाग्यो, तर भूकम्प पीडितहरू भने अहिलेसम्म पनि त्रिपाल मुनि बस्न बाध्य छन्। उनीहरूले गएको वर्षात पनि रुझेरै बिताए, जाडो मौसम पनि त्यही पालमुनि कठ्याङ्ग्रिँदै बिताउन बाध्य भए। त्यसरी त्रिपाल मुनि बसेर दिन बिताउनु पर्दा धेरै बिरामी भए। झरी, बादल, हिउँ र कठ्याङ्ग्रिने जाडो सहेका पीडितलाई अझै नयाँ वर्षको झरीमा फेरि रुझ्नु पर्छ या पर्दैन थाहा छैन। यता पुनर्निर्माण कार्यमा अग्रसर छौँ भन्ने सरकारले अझै पनि उनीहरूको व्यवस्थापन गर्न सकेको छैन। यसतर्फ सरकार र राजनैतिक दलका नेताहरूलाई कुनै चासोसम्म हुन छाडेको धेरै भइसक्यो। जे होस्, नयाँ वर्षको आगमनसँगै आफूहरू पीडामा रहेर पनि यी भूकम्पबाट बास खोसेका र राज्यले समेत भएका झिनो आश पनि खोसेकाहरूले नयाँ वर्षको अवसरमा सबै नेताहरूको भलो होस् भन्दै हृदयदेखि नै शुभकामना दिए। धेरैको कामना अनि अपेक्षा छ नयाँ वर्षसँगै सबैको जीवन फेरिएला, नयाँ आशा जाग्ला, तर यी भूकम्प पीडितहरूको अवस्था भने खै कहिले फेरिने हो। विभिन्न समस्या र पीडाहरू झेल्दै लामो समयदेखि पालमुनि आफ्नो जीवन गुजारिरहेका भूकम्प पीडित जनताहरूको मनमा एक खालको निराशा छाएको छ। नयाँ वर्षको सुरुसँगै सबै राजनैतिक दलले उनीहरूको पीडालाई बुझुन् र चाँडै उनीहरूको समस्यालाई समाधान गरून्। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।